सम्पूर्णमा भेरी गुड मर्निङ। म नवीन सिंह राईखोला, घर दार्चुला, पेसाले म विद्यार्थी र म आज डाइरेक्ट सेलिङ क्षेत्रमा अरूलाई सिकाउने अनि आफू सिक्ने क्रममा छु। त्यसै क्रममा आज हजुरहरूसँग मैले हेल्दी लिभिङ प्राइभेट लिमिटेडमा तपाईहरू आबद्ध भइसकेपछि तपाईले त्यहाँ आइडीलाई कसरी रजिस्टर गर्नुहुन्छ त्यसको विषयमा रहेर म आज हजुरहरूसँग कुराकानी गर्नेछु। त्यसपछि तपाईले त्यो रजिस्टर गर्नको लागि आफ्नो मोबाइलमा भएको अथवा क्रोम ब्राउजर होस् या तपाईसँग भएको, तपाईले क्रोम ब्राउजरबाट पनि गर्न सक्नुहुन्छ। म गुगलबाट गर्छु। त गुगलमा गएर म हजुरहरूलाई केवल डेमो क्लास देखाउने छु। यहाँ म आफ्नो फर्म भर्नेछु। हजुरहरूले यता चाहिँ सिलेक्ट यहाँ उ गरेर तपाई के हो, तपाई यहाँ तपाईलाई चाहिँ मेल फिमेल के म मिस्टर हो हैन, मिस्टर। अनि चाहिँ डिस्ट्रिब्युटर फर्स्ट नेम भनेको distributor first NABIN Nabin SINGH Singh. First name र मिडल नेम हजुरहरूले यता भर्न सक्नुहुन्छ भने last name distributor last name RAIKHOLA Raikhola यता भर्न सक्नुहुन्छ। त्यसपछि डेट अफ बर्थ अथवा तपाईले यता आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। यसको लागि तपाईलाई इस्वी सम्बन्धमा छ, विक्रम सम्वतलाई इस्वी सम्वत तपाईसँग मोबाइलमा यो एप्स हुनु जरुरी छ। हजुरहरू यता जानुस् अनि यो चाहिँ डेट अफ क्यालेन्डर भन्ने, सरी है, यहाँनिर छ मेरो चाहिँ नेपाली डे, यसलाई चाहिँ सिलेक्ट गरेर चाहिँ यता विक्रम सम्वत टु विक्रम सम्वतबाट इस्वी सम्वतमा लग्नुहोस्। यहाँनिर तपाईँले 2061 3 महिना 7 गते सर्च हान्दा मेरो टक्क आयो, त्यो मेरो डेट अफ बर्थ आयो। म त्यहाँ गएर अब चाहिँ यता जानुहोस्, यता यसमा क्लिक गर्नुहोस्। यहाँनिर यसलाई पहिला के भनेको छ, दिन छ 21/06/2004 क्लियर भयो। यो खाली ठाउँमा छुनु होला। अनि स्पोज भनेको श्रीमान श्रीमती, म चाहिँ यसमा एक्स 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 मेरो चाहिँ छैन, अनम्यारिड हो भने यो गर्ने। अनि फादर्स नेम स्पोजमा चाहिँ यदि श्रीमानको आइडी बनाउँदै हुनुहुन्छ भने श्रीमतीको नाम लेख्नुहोला र श्रीमतीको आइडी बनाउँदै हुनुहुन्छ भने श्रीमानको नाम लेख्नुहोला। हजुर चाहिँ अनम्यारिड हो भने लेख्नु परेन, एक्स गरिदिने। Father's name GOPAL Gopal, SINGH Singh, RAIKHOLA Raikhola भयो हैन। Grandfather's name HARI Hari, SINGH Singh, RAI sorry IKHOLA Raikhola भनेर हान्नुहोस्। यहाँ म हान्छु। म चाहिँ यसमा के भन्न खोजेको हो भने एड्रेस लाइन 1, एड्रेस लाइन 1 भनेको तपाईँ हालसाल बसेको ठाउँ अथवा तपाईँ चाहिँ हालसाल म PHEEMDATT Bhimdatta 3 KANCHNPR Kanchanpur. म डी हजुरले चाहिँ एड्रेस लाइन 2 मा DARCHULA Darchula लेख्न सक्नुहुन्छ, कोही बझाङको कोही एड्रेस लाइन 1 मा तपाईँ कुन ठाउँमा बस्नुहुन्छ त्यो लेख्नुहोला। अनि एड्रेस लाइन लिङ्क 2 मा चाहिँ तपाईको जिल्लाको नाम लेख्नुहोला। त्यसपछि इन्टर टु the भ्यालेट तपाईको चाहिँ पिनकोड तपाई गुगलमा गएर सर्च गर्न सक्नुहुन्छ। Pin code in Nepal, pin code in Darchula, pin code in Baitadi फलानो फलानो भनेर हान्दा चाहिँ त्यहाँ आइसक्छ। त्यसपछि तपाईँ म राख्छु अहिले चाहिँ म यहाँ मेरो घर दार्चुला हो, तर म चाहिँ दार्चुला गइरहेको छु। 10 400 सरी है 400 त्यहाँ अलरेडी आउँछ। तपाईको इमेल आइडीमा के छ भने आफ्नो इमेल अथवा आफ्नो पनि राख्न सक्नुहुन्छ। यहाँनिर स्वयं व्यक्तिको भन्ने हुँदैन, जसको राख्दा नि हुन्छ।
RAIKHOLA Raikhola NABIN Nabin Raikhola Nabin Raikhola Nabin। अनि चाहिँ मैले यहाँनिर Raikhola Nabin @gmail gmail.com कम गरेँ। अब मेरो चाहिँ यता सिटिजनसिप नम्बर, मेरो सिटिजनसिप नम्बर रहेको छ। यसमा चाहिँ के हुन्छ, कसैको बिचमा माइनस स्ल्यास हुन्छ, केही गर्नु पर्दैन, डाइरेक्ट हान्नुपर्छ। 72018011393 यो चाहिँ तपाईँको भइसक्यो। अनि चाहिँ यता मोबाइल नम्बर भनेको छ, मोबाइल नम्बर मैले राख्छु मेरो 9768490789। अनि यहाँ तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ आफ्नो, जो यसमा 10वटा हुन्छन् एउटा छान्ने हो, त्यो नै तपाईँको आइडी नम्बर हुन्छ। मैले यो राखेँ। अनि चाहिँ तपाईँको यहाँनिर कपी टु विनिस आइडी भन्छ, कपी टु विनिस भन्छ। जब विनिस आइडी भनेको तपाईँ जस्तै मेरो डाउमा चाहिँ 26787994 हान्यो भने यहाँनिर यसलाई भ्यालिड गरिदिएँ भने यसको तल म गएँ, यसको आइडी नम्बर कति आयो, रामदत्त जोशी सरको आयो होइन। त्यसपछि म चाहिँ यहाँनिर पोस्टल आइडी म अर्को राख्छु, म राख्छु 26141790, 141790, सरी है, 26141790 भनेपछि हरिभान भट्ट। यसरी यो पोस्टल आइडी तपाईँहरूले एक महिनामा 6 जनालाई पोस्टेलबाट 100-100 पिबी सामान किनाउनुहुन्छ भने तपाईँलाई 3000 प्रोफिट हुन्छ। पोस्टेल आइडी भने अलग हो, विनेस आइडी भने अलग हो। Please check the term in condition भनेको छ। एउटा यो कन्डिसनलाई पुरा गर्नलाई तपाईँले आफ्नो मोबाइलमा भएको यसलाई ओके गरिदिनुहोस्, यो पठाइदिनुहोस् हजुरहरूले। त्यसपछि यहाँनिर क्याप्चालाई हुबहु सानो एक्स ठुलो के ठुलो यु यसरी यसलाई उ गरेर यहाँनिर रिसेट नगरेर यसलाई सेभ गर्नुभयो भने तपाईँ सेभ हुनेछ। सेभ भइसकेपछि तपाईँले यो सेभ हुन्छ, तपाईँको फेरि नेक्स्ट पेज आउँछ। सेभ भइसकेपछि नेक्स्ट पेज आउँछ। नेक्स्ट पेजमा पर्सनल इन्फर्मेसन फर्म भन्छ। पर्सनल इन्फर्मेसन फर्म भनेको यहाँ तपाईँले अहिले बनाउनु भएको आइडी नम्बर, यता तपाईँले मोबाइल नम्बर भ्यालिड गरिदिनु भयो भने तपाईँको तल नाम देखाउँछ। यहाँनिर चुज गरेर तपाईँको नागरिकताको अगाडिको फोटो यता र पछाडिको फोटो यहाँ पनि त्यही सिस्टम लगाएर चाहिँ अगाडि र पछाडिको फोटो राखेर यहाँ क्याप्चा हुबहु राखी हजुरहरूले चाहिँ सबमिट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँको पर्सनल इन्फर्मेसन फर्म भरिनेछ। केवाइसी गर्ने बेला पनि तपाईँले यहाँ तपाईँले बनाउनु भएको आइडी नम्बर राख्नुहोला, यता तपाईँको मोबाइल नम्बर राख्नुहोला, अनि यता तपाईँले राख्नुहोला, सरी यता सबै अटोमेटिक आउँछ। तपाईँको यता ऊ राख्ने बित्तिकै तपाईँको नाम, तपाईँको चाहिँ अनि त्यो नागरिकता नम्बर अटोमेटिक आएर 2 MB भन्दा कमको तपाईँले यता आफ्नो नागरिकताको अगाडिको पछाडिको अनि तपाईँको आफ्नो पासपोर्ट साइजको 2 MB भन्दा सानो अनि सम्पूर्ण कुरा भरिसकेपछि सबमिट भइसकेपछि तपाईँ यसबाट चाहिँ दर्ता भइसक्नुहुनेछ। Thank you so much. अहिलेलाई यत्तिकै, धन्यवाद। अरू बाँकी कुरा नेक्स्ट भिडियोमा हेरौँला।